फुटबल लिन जाँदाखेरि एन्फामा चाहिँ डोमिनेट गरेर तिनवटा बल सुद्धा दियो कि। मेरो खेलाडी त कस्तो हुनुहुन्छ नि सर, जुत्ता किन्ने अवस्था नि छैन कि।
पर्वतको कोच अर्जुन बस्याल आफै पनि पलायन हुने अवस्था छ।
चाउचाउ पानी खाएर खेले, ग्राउन्डलाई खाने पानी देख्दाखेरि 6500 चाहिन्छ। हजुर,
खेलाडीहरूले खेलको बिचमा खानेपानी जोडौँ भन्दाखेरि 6500 चाहिन्छ भन्नुभयो त्यहाँको।
पैसा चाहिन्छ भन्नुभयो कि उहाँहरूले।
म अलिकति पैसा दिन्छु बरु मेरो यस्तो छोरालाई अथवा छोरीलाई त्यो गेममा हालिदेऊ न भनेर त्यस्तो अहिलेसम्म आएको छ।
त्यसको छोरो पऱ्यो, मेरो छोरो किन परेन? बल बत्ती सबै आफ्नै पर्सनल पैसामा, मैले कुनै प्रक्रियाबाट तलब लिएको छैन अहिलेसम्म, एक रुपियाँ पाएको पनि छैन तलब होइन।
तर त्यो दैनिकी चाहिँ तपाईँले कसरी चलाइराख्नु भएको छ त नि?
काठमाडौँ गयो पर्वत भनेको थाहा चाहिँ छैन भन्छ। खेल मैदान छैन, व्यक्तिगत खेल मैदानमा पैसा तिरेर खेलिरहेको छ। त्यो सरकार चाहिँ हडपेर बस्नुभएको छ नि त व्यक्तिहरू।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
नमस्कार, तपाईँहरूलाई स्वागत छ मेरो पोडकास्टमा। म थापाकाजी। आज हामीले यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेको छौँ जसले फुटबल जगतमा निःशुल्क अथवा समाजसेवाको रूपमा केही वर्षदेखि आफ्नो योगदान दिँदै आउनुभएको छ। तर हाम्रो देशमा फुटबल जगतमा हेर्ने हो भने त्यति धेरै प्रगति गरेको भने पाइँदैन, तर केही फड्को भने पक्कै पनि मारेको छ। फुटबल जगतले किन पनि फड्को मार्न त्यति सोचे जस्तो सकेको छैन भने खेलाडीलाई भने जस्तो सेवा, सुविधा, प्रशिक्षण र अभ्यास गर्ने ठाउँ नै छैन। तर आज हामीले आमन्त्रण गरेको व्यक्ति र केही दृढ इच्छा शक्ति भएको खेलाडीले गर्दाखेरि नेपाललाई पनि फुटबल जगतमा चाहिँ केही ठाउँमा चाहिँ चिन्ने अवसर प्राप्त भएको छ। तर अस्तिको एउटा घटना जस्तै नेपाली महिला फुटबल टिमको क्याप्टेन सावित्रा भण्डारी एके साम्बाको खुट्टामा चोट लागेको थियो। हुन त त्यो नेपाल सरकारले हेर्नुपर्ने थियो, तर एउटा राष्ट्रिय खेलाडीको कप्तान जस्तोले पनि उपचार गर्न नेपाल सरकारले सहयोग नगरिसकेपछि आम दर्शक बीच सहयोग मागेर उपचार गर्न बाध्य भएन। यी र यस्तै कुराले गर्दाखेरि अब भावी पुस्ता जो आफूले फुटबलमै केही गर्छु भनेर सोचेको छ, उनीहरूले यस्तो यस्तो समाचार देखेपछि भने पक्कै पनि फुटबल क्षेत्रबाट उनीहरूले हात झिक्दैछन्। र अर्को कुरा, फुटबल जगतले किन पनि फड्को मार्न सकेको छैन भने फुटबलमा राजनीति हुँदै आइरहेको छ। आज हामी यी र यस्तै विषयमा कुरा गर्नका लागि पर्वत जिल्लाका कोच अर्जुन बस्यालजीलाई हाम्रो पोडकास्टमा निम्ताएका छौँ। अर्जुन सर, welcome to मेरो पोडकास्ट।
नमस्कार, मेरो पोडकास्टमा।
मैले यत्रो बेर भने फुटबल जगतमा चाहिँ हाम्रो नेपालले चाहिँ त्यति राम्रो प्रगति गर्न सकेको छैन, फड्को मार्न सकेको छैन भनेर।
हजुर
अनि मैले यो कुरा पनि जोडेँ, तपाईँले चाहिँ निःशुल्क भनौँ अथवा एउटा समाज सेवीको भावले कुनै पनि पैसा स्यालेरी नलिकन तपाईँले विगत केही लामो समयदेखि यो क्षेत्रलाई योगदान दिँदै आइरहनु भएको छ।
हजुर,
तपाईँलाई मलाई भन्दा बढी थाहा छ यो यसमा कतिको स्कोप छ, सेवा सुविधा कतिको पाइन्छ पाइँदैन भनेर। यति हुँदाहुँदै पनि तपाईँले चाहिँ यो फुटबल जगतमा म जानुपर्छ, यसलाई योगदान पुर्याउनुपर्छ भनेर तपाईँले सबैभन्दा सुरुमा चाहिँ कहाँबाट आयो? यहाँबाट जाऊ कि तपाईँले चाहिँ फुटबलमा चाहिँ कसरी इन्ट्रेस्ट बस्यो?
म 2014मा मेस्सी चिन्थिनँ। 2014मा म आफैले है, म काठमाडौँबाट सुरुवात गरेको सोसल वेलफेयर स्पोर्ट क्लबबाट। मेरो कोच चाहिँ नवीन महर्जन, उहाँले चाहिँ अहिले युथ लेभलको U16, U17, 20सम्म चाहिँ उहाँले हेर्नुहुन्छ होइन। उहाँले चाहिँ यस्तो प्लेयरहरू चान्स दिनुभयो कि नेपालको लागि गाउँ गाउँको प्लेयरहरू पनि खेल्न पाइरह। युथ लेभल भनेको त सानो लेभलबाट राष्ट्रिय मेरै खेलाडीहरू राष्ट्रिय टिममा परिरहेछन्। उहाँले चान्स दिनुभयो नि त, खेलाडीलाई चान्स दिएको होइन कि उहाँले चाहिँ कस्तो भने यो एज लेभलको गेम खेलाउनुपर्छ नेपालमा भनेर ल्याएको। त्यस्तो मान्छेहरू एन्फामा भइदिने हो भने धेरै राम्रो हुन्छ। एन्फामा पनि धेरै राजनीति भइरहेको छ अहिले, बहुत राजनीति चलिरहेको छ, त्यसले गर्दा चाहिँ असर परिरहेको छ।
तपाईँले चाहिँ कति सालबाट, तपाईँ नै पहिला त खेलाडी नै हुनुभयो नि, तपाईँले चाहिँ कति सालबाट खेल्नुभयो?
हजुर, म 2017बाट खेलेँ। हजुर, खेलिरहेको छु अहिले नि।
2017बाट कति सालसम्म? अहिले पनि खेलिराख्नुहुन्छ?
हजुर, कोच हो, जिल्ला कोच हो, तर जिल्लामा चाहिँ केही आर्थिक केही छैन।
हुन त तपाईँ कोच हो होइन?
जिल्लामा चाहिँ फुटबल के हो भन्ने चिनेको थिएन होइन। झन् पछाडिएको हामी दक्षिण भेग त झन् पछाडिएकै भन्नुपर्छ भन्नुपर्दाखेरि होइन। जिल्लामा पनि राजनीति, बहुत राजनीति छ। धेरैचोटि खेलकुदमा राजनीति, मेरो मान्छे हाल तेरो मान्छे हाल भन्ने त्यस्तो प्रक्रिया धेरै भइरहेको छ।
अहिले तपाईँले पर्वत जिल्लामा कोचको रूपमा काम गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ कतिजना आफ्नो स्टुडेन्ट अथवा भनौँ प्लेयरलाई चाहिँ अहिले चाहिँ प्रशिक्षण दिँदै हुनुहुन्छ, अनि त्यो कुरा चाहिँ तपाईँले कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर, मैले चाहिँ 110 जनालाई ट्रेनिङ गराउँछु होइन, बिहानको समयमा ट्रेनिङ गराउँछु प्रत्येक दिन। 7 दिनमा 7 दिनै ट्रेनिङ हुन्छ। 365 दिनमा दसैँको दिन शुद्ध ट्रेनिङ गराउँथेँ मैले। त्यसमा चाहिँ बन्द गर भनेर यो साल बल्ल मैले बन्द गरेको। दसैँको बिहान पनि ट्रेनिङ गराएको छु कि म चाहिँ निष्पक्ष भावनाले होइन, जिल्लालाई चिन। मेरो झन् पर्वत जिल्लामा फुटबलै छैन, जिल्ला चाहिँ चिन्दैन, काठमाडौँ गयो पर्वत भनेको थाहा चाहिँ छैन भन्छ। अनि त्यसबाट चाहिँ मैले गोल्ड कप आयोजना गर्ने पर्वतमा, गोल्ड कप आर्मी पुलिस सशस्त्र। अहिले चाहिँ पर्वत भनेपछि झट्टै के हुन्छ नि त्यो खुसी लाग्छ कि मैले नि शुल्क सिकाउँदा नि मेरो नाम लिन्छ कि अरू जिल्लाकोले, उता पूर्व पश्चिम सबैतिर हुन्छ नि त। पर्वतको हुने बित्तिकै मेरो नाम लिन्छ, जिल्लाको नाम लिन्छ, ठाउँको नाम लिन्छ है। त्यो मर्दी खोला पर्वत हुवास सबै पर्वत भनेर चिन्दाखेरि खुसी लाग्छ।
तपाईँले 110 जनालाई प्रशिक्षण दिँदै गर्दाखेरि त त्यहाँ जर्सी पनि चाहिन्छ होला, त्यहाँ खेल मैदान पनि चाहिन्छ होला।
हजुर
तपाईँले बिहान बिहान सिकाउने भनेपछि त पक्कै पनि लाइट पनि आवश्यकता पर्छ होला, झन् बल त मेन कुरा भइ नै हाल्यो होइन, देखि लिएर गोल पोस्टहरू सबै कुराहरू त आवश्यकता पर्छ। खेलाडीलाई अब पानीको, सामान्य खाजाको त्यस्तो नि त व्यवस्था त गर्नुपर्छ होला।
हजुर।
यी सबै कुराहरू चाहिँ कसरी म्यानेज भइराखेको छ?
बल चाहिँ होइन, बल आफू बल बत्ती सबै आफ्नै पर्सनल पैसामा। त्यहाँ सोच्नुहुन्छ नि त्यहाँको मान्छेहरूले के सोच्नु भने परदेशबाट केन्द्रबाट जिल्लाबाट आएको भन्नु, नत्र यो विदेश जान्न र भन्ने त्यस्तो भावना छ त्यहाँका युवा समूह, आमा समूह, सानो सानो आमा समूह, युवा समूहहरूले चाहिँ हामीले डोमिनेट के अलि हुन्छ नि त। त्यहाँको ठाउँकोले के गर्नुहुन्छ नि त्यत्तिकै कहाँ बसे तलब नलिकन भने मैले कुनै प्रक्रियाबाट तलब लिएको छैन अहिलेसम्म, 1 रुपियाँ पाएको पनि छैन तलब होइन। गोल्ड कप आयोजना गर्दाखेरि कार्यक्रम गर्दाखेरि पालिकाले 2-4 लाख दिनुहुन्छ होइन, अन्त यसो परदेशबाट पनि 20-50 हजार आउँछ, त्यही हो। नत्र भने सबै साथीभाइहरूले विदेश स्वदेश विदेशबाट दिदीभाइ साथीभाइहरू त्यसरी चल्यो।
तपाईँले भनेपछि सरकारी निकायबाट चाहिँ अलिक कम नै सहयोग छ। अनि त्यो बाहेक चाहिँ तपाईँले दिनदिनै प्रशिक्षण गराउँदाखेरि अब पैसा त लाग्ने नै भयो होइन।
हजुर
अब तपाईँले भन्ने हाल्नु यसलाई बाहिरबाट पैसा आएको छ, स्यालेरी आएको छ, होइन भने त यो किन यसरी यहाँ बस्थ्यो भनेर।
हजुर।
तर त्यो दैनिकी चाहिँ तपाईँले कसरी चलाइराख्नु भएको छ त नि?
मेरो सानो पसल छ है, पसलबाट चाहिँ उनीहरूलाई बल किन्ने लगायत गेम खेल्न हिँडाल्दा चाहिँ एउटा प्लेयरलाई 4000 खर्च हुन्छ दिनमा चाहिँ। त्यो कसैले बुझ्दैन कि त्यो चार गाडी भाडा ट्रान्सफर यताउता खाने खर्चदेखि लिएर सबै कुरा उसलाई किनिदिँदाखेरि अनि 2-4 हजार रुपियाँ पालिकाले दिन्छ होइन। अनि देखिन्न त जितेको खै त्यस्तो प्रक्रिया छ कि जितेको त्यहाँ खर्च भएको देखिन्न, जितेको चाहिँ कहाँ गर्छ।
जितेर ल्याएको पैसा खै?
हजुर हो, त्यस्तो त्यहाँ सोचाइ चाहिँ त्यो छ कि खेलाडी यतिजना भयो एउटा प्लेयरलाई गर्दा लाखौँ खर्च हुन्छ कि राष्ट्रिय प्लेयर बनाउँदाखेरि। अहिले मेरो चाहिँ 14-15 जना चाहिँ राष्ट्रिय प्लेयर खेलिसके, कहिले जापान, म्यानमार, थाइल्यान्ड।
जस्तै नाम लिनु पऱ्यो भने?
हजुर, यामकुमारी विक, गङ्गा गुरुङ, वीरेन्द्र मल्ल, मुस्कान मल्ल, बिजन बस्याल, निकेश परियार, एन्फामा नि अहिले एन्फाको एकाडेमीमा नि हुनुहुन्छ सङ्कल्प अधिकारी है लगायत जस्तो प्लेयर। पुलिसमा हुनु दिप्सन परियार, पुलिस एकाडेमीमा पुलिसबाटै खेल्दैछन्, पुलिस आर्मीबाट सागर थापा जस्तो प्लेयरहरू छन्।
उहाँहरू सबै तपाईँले झिकेकै खेलाडीहरू हुनु होइन?
हजुर
अब उहाँहरू त अहिले त अब माथि जानुभयो, उहाँबाट चाहिँ केही तपाईँहरूलाई सहयोग केही आउँछ कि आउँदैन?
हजुर। अनि उहाँहरू अलि सानै नै हुनुहुन्छ होइन, बुझ्नुभयो मेरो प्लेयरले र जुन अभिभावकले, जुन खेलाडीको अभिभावकले बुझ्नुभयो, बाहिरीले चाहिँ बुझ्नुभयो होइन कि यहाँ चाहिँ खेलेर बिग्रिन्छ यो भन्ने हुन्छ नि त। नखेलेको भए मोबाइल चलाउने अनि लागु औषधमा पर्ने यस्तो छ नि त प्रक्रिया अहिले बालबच्चाहरूको। त्यो चाहिँ वञ्चित भइरह नि त, त्यहाँबाट खान पाएको छैन, ट्रेनिङ जाने आउने स्कुल जाने भइरह नि त। त्यो नहुने बित्तिकै खाली बस्यो भने बच्चाहरू चाहिँ सिधै लागु औषधमा परिहाल्छ, त्यो छ।
त्यसले गर्दाखेरि एउटा भनौँ न भुल्ने बाटो पनि भइराखेको छ होइन?
हजुर, भुल्ने बाटो भएको छ। अनि फेरि कुन कस्तो छ भने मेरो अभिभावकको सोच चाहिँ के छ भने त्यसको छोरो पऱ्यो मेरो छोरो किन परेन, त्यस्तो छ कि। त्यो भन्दाखेरि साह्रै मन दुख्छ कि जसले मिहिनेत गर्छ त्यो पर्ने हो नि त। पैसै तिरेर खेलाडी निस्किन्छ भने त मैले कति तिर्थेँ होला नि त।
तपाईँले विभिन्न ठाउँमा खेल खेल्नको लागि पठाउनुहुन्छ है खेलाडीलाई, अनि कतिजना राम्रो खेलाडीहरू पर्छन् त्यहाँनिर होइन?
हजुर हजुर हजुर।
कतिपयजना भनौँ न अलिकति खेलाडीको परिवारले कसैले यस्तो भन्नुहुन्छ, म अलिकति पैसा दिन्छु बरु मेरो यस्तो छोरालाई अथवा छोरीलाई त्यो गेममा हालिदेऊ न भनेर, त्यस्तो अहिलेसम्म आएको छ?
त्यस्तो त आउँछ होइन, नाम चाहिँ नलिकम त्यस्तो भन्नुहुन्छ, तर होइन त्यो जो राम्रो खेल्छ त्यो पर्छ। मैले चाहिँ कहिल्यै पनि त्यो पैसाको लोभ लाभ गर्थेँ भने चाहिँ अहिले चाहिँ म यो फुटबलमै लाग्थेँ नि।
धनी धनी भइसक्थे।
हजुर, धनी भन्थेँ। अनि त्यहाँबाट फेरि मेरो साथीभाइहरू अहिले विदेश गएर होइन गाडी घोडा घर सबै बनाइसके ऊ साथीहरूले, अझै पनि तैँले कति कमाएछस् त्यो साथीभाइहरूले भन्दाखेरि अलि दुःख लाग्छ कि।
आफ्नै साथीभाइले पनि नबुझ्दाखेरि होइन।
हजुर, नबुझ्दाखेरि।
अनि जस्तै कि तपाईँले यो सरकारी निकायबाट यो सहयोगहरू आउँदै नगर्दाखेरि, किनकि पालिका त विभिन्न शीर्षकमा बजेटहरू त आइरहेको हुन्छ होइन, तपाईँहरूले कुनै पनि प्रक्रिया पुर्याउनु भएन र बजेट तपाईँहरूलाई लगानी गरिएन कि खास कुरा चाहिँ के हो?
हजुर, त्यहाँ चाहिँ कस्तो भने मेयर साहब अब हाकिम साहबहरूको कुरा अब अलिअलि सहयोग चाहिँ गरिदिनु भएछ, त्यस्तो भने जस्तो त गरिदिनु भएको छैन। वडा अध्यक्षहरू सातवटै वडाको, फेरि सातवटै वडाको खेलाडी हुनुहुन्छ कि 110 जनामा कुनैको वडाको खेलाडी छैन भन्नै मिल्दैन कि। त्यो वडाले नै हेरिदिनु पर्ने कि खेलाडीलाई चाहिँ छैन कि, कुरा सुने जस्तो गर्नुहुन्छ, अँ भन्नुहुन्छ अनि त्यहाँबाट हराउनुहुन्छ कि। त्यो भएपछि त अनि गाह्रो भइहाल्छ। अनि उहाँहरूले चाहिँ कस्तो भने खेलाडीहरूलाई चाहिँ कस्तो सम्मान हुन्छ नि त, एउटा खादा लगाइदिनु न, एउटा राष्ट्रिय खेलाडी थाइल्यान्ड म्यानमार जापान जस्तो गएर आएको खेलाडीलाई खादा।
त्यहीँको मान्छे खेलेर उहाँ गएर यहाँ आएको छ, सम्मान केही पनि छैन।
हजुर, देशकोले व्यक्तिहरूले बुझेछन्, सम्मान गरेछन्, ठाउँकोले सम्मान गर्ने, वडाले सम्मान पनि छैन कि वडाबाट नि। सातैवटा वडाबाट सातवटै वडाको खेलाडी हुनुहुन्छ कि फेरि पैसा दिनु त छुट्टै कुरा हो कि, अब सम्मान छैन।
जस्ट एउटा बोलाएर सम्मान।
हजुर, सम्मान गरिदिँदा नि खुसी हुन्छ नि त, उसको त मन मतलब बढ्छ नि त।
हाम्रो देशमा खेलाडीहरूलाई किन पनि त्यस्तो सम्मान छैन भन्ने चाहिँ बेला बेला चाहिँ देखिराखेको हुन्छ। जस्तै केही समय अगाडि रविन्द्र ढाँट जो इन्डिया र नेपालको बिचमा बक्सिङ उस UFC something के भएको थियो होइन, त्यति बेला नै हो धेरैले चिनेको रविन्द्र ढाँटलाई होइन।
हजुर, यहाँ हजुर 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 हजुर
तपाईँले पनि त्यति बेला नै होला चिनेको, मैले पनि त्यति बेला नै हो चिनेको है, नत्र भए चाहिँ हामी धेरैजनाले चाहिँ चिनेको थिएनौँ। त्यसपछि नेपालको नाम त रह्यो नि त होइन, रविन्द्र ढाँटले त राखेको हो नि त नेपालको नाम त होइन।
र अवश्य हजुर
तर राष्ट्रपतिले फेरि राष्ट्रपति भवनमा नै बोलाएको न्युज पनि आएको थियो। अनि त्यहाँ चाहिँ सामान्य एउटा खादा लगाएर एउटा चिया र बिस्कुट दिएर चाहिँ पठाएको एउटा न्युज त्यो भयो, जसले गर्दाखेरि हाम्रो देशमा चाहिँ खेलाडीलाई चाहिँ त्यति राम्रो सम्मान चाहिँ दिँदैनन् एउटा कुरा।
हजुर
अनि अस्ति भर्खरै मात्रै एउटा हाम्रो यो फुटबल जगतकै एउटा सावित्रा भण्डारी साम्बा, उनको खुट्टामा चोट लाग्यो होइन, त्यो त एउटा क्यानले गर्नुपर्ने थियो होला, एउटा नेपाल सरकारले गर्नुपर्ने थियो होला नि त होइन, तर एन्फाले गर्नुपर्ने थियो होला होइन, तर सरकारले हेर्नुपर्ने थियो, जहाँबाट पनि पैसा जान्छ त्यहीँबाट हो होइन।
हजुर हजुर हो एन्फाले भनौँ न। हजुर हजुर,
तर उनले पनि एउटा भनौँ न एउटा सामान्य नागरिकले जसरी चाहिँ मेरो खुट्टामा चाहिँ यसरी चोट आयो होइन, तपाईँहरूले चाहिँ मलाई सहयोग गरिदिनु पर्यो भनेर चाहिँ क्युआर आफ्नो सोसल मिडियामा हालेर सहयोग माग्नुपर्ने हाम्रो देशको अवस्था यस्तो छ। वास्तवमा यस्तो अवस्था चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
साम्बालाई सहयोग चाहिँ हामीले नि गरियो है, सबैले गरियो। कस्तो हुन्छ भने हाम्रो एन्फामा चाहिँ अलिकति राजनीति नै छ कि। त्यो म फुटबल लिन जाँदाखेरि एन्फामा चाहिँ डोमिनेट गरेर तिनवटा बल सुद्धा दियो कि। त्यहाँ भोट कहाँबाट आउँछ है, जहाँबाट भोट आउँछ उसैबाट।
जहाँबाट धेरै खेलाडीहरू छ अलि।
खेलाडी भन्दा नि भोट सिस्टम त्यहाँ त नेतागिरी चाहिँ बढी छ नि त। मैले नवीन महर्जन हुनुहुन्छ, उहाँले चाहिँ होइन बल उहाँले चाहिँ दिनुपर्छ भनेर भनिदिनुहुन्छ कि हामीलाई। युथ लेभलहरू त मेरो खेलाडी उहाँले देख्नुभएको छ नि त। एन्फामा कति खेलाडी ए डिभिजन क्लबमा 14वटामा 10वटा क्लबमा त मेरो खेलाडीहरू खेलिरहेछ कि, उहाँहरू देख्नुभयो, बुझिदिनुहुन्न कि स्थानीय सरकार, केन्द्रीय, प्रदेश कसैले पनि बुझ्नुहुन्न। अनि यहाँ मिलन गुरुङ हुनुहुन्छ एन्फा अध्यक्ष हाम्रो, उहाँले नि अलिकति केही मात्रा सहयोग गरिरहनुहुन्छ बेला बेलामा।
हुन त अब अहिले अब नयाँ सरकार बन्दैछ, अब यसले बजेट पनि लेख्ला होइन, तपाईँले चाहिँ यो सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, यो सरकारलाई पहिला जस्तो मैले धेरै पटक अब नाम चाहिँ नलिउँ होइन, धेरै पटक चिठी पठाएँ, धेरै पटक मैले प्रतिवेदन लगेर दिएँ उहाँलाई चाहिँ होइन, सांसदहरूलाई अब ठुल्ठुलो पोस्टमा भएकोलाई उहाँहरूले चाहिँ रिप्लाई नै दिनु भएन, गेम राख्दा उहाँहरूले सहयोग पनि गर्नु भएन कि। त्यो चाहिँ नहोस्। अहिले सागर भुसालले जित्नु भएको छ, त्यस्तो चाहिँ पहिलाको जस्तो चाहिँ नगरिदिनु होला। खेल मैदान छैन, व्यक्तिगत खेल मैदानमा पैसा तिरेर खेलिरहेको छ, त्यो खेल मैदान चाँडो भइदियोस्, त्यही छ मेरो शुभकामना।
त्यहाँ पनि अहिले चाहिँ तपाईँले भाडामै खेलिराख्नुहुन्छ, त्यो जुन ग्राउन्डमा खेल्दै हुनुहुन्छ त्यो पनि भाडामै छ।
हजुर, भिडियो पनि छ माथि होइन। अब त्यो ढुङ्गा खेलाडीले उचालेर ढुङ्गा जाली लगाउन परिरहेको छ कि त्यहाँ खेल मैदान नभएर बाढी आएर बाढी लिएर जाँदाखेरि मेरै अब बर्थडेको दिनमा होइन म आफै काम गर्न लागेको थिएँ, जाली सबै बगाएर। त्यस्तो हुँदा पनि अब पालिकाले स्थानीय सरकारहरूले अब केन्द्र कसैले पनि सुन्नु भएन कि खेल मैदानको चाहिँ निकै जोखिमै छ पर्वतमा चाहिँ। यस्तै भयो भने खेलाडीहरू विहीन हुन्छ, 100% हो कि। अब म नि त अब यहाँ यही अब 10-15 हजार दिए पनि त त्यसैले बल किन्थेँ नि त। पालिकाले स्थानीय सरकार वडाबाट जहाँसुकैबाट होस् 10-15 हजार आयो, मलाई पैसा चाहियो भन्न खोजेको होइन कि उहाँहरूले चाहिँ खेलकुद सामग्री ल्याइदिनुहुन्छ, दिए हुन्थ्यो भन्ने मेरो
तपाईँसँग खेल मैदान चाहिँ कतिवटा छ? एउटा मात्रै छ।
एउटा चाहिँ खेल मैदान। त्यो पनि सानो खेल मैदान छ। हामी सानो खेल मैदानबाट ठुलो खेल मैदानमा गएर खेल्दा खेलाडीको खेल अलिकति देखिन कठिन भइरहेको छ कि। माथि केन्द्रतिर गएर खेल्दा 11 साइड खेल्नु पऱ्यो, हामी 7 साइडको खेल मैदान छ। त्यही पनि दबाब छ त्यो खेल मैदानमा, ए कहिले छोड कहिले छोड यताउता भन्ने दबाब आइरहेको छ। त्यसलाई चाहिँ अब जोगाउने चाहिँ अब स्थानीय सरकारको जन्माएँ मैले, अब जोगाइदिनु चाहिँ उहाँहरूले हो। अब म त सधैँभरि यहाँ बस्दिनँ होला, सधैँ अब यस्तो भएपछि जोखिम भएपछि बस्ने कुरै भएन कि कस्तो नि उहाँ
तपाईँ आफै पनि पर्वतको कोच अर्जुन बस्याल आफै पनि पलायन हुने अवस्था छ।
अवस्था छ। म हुन्न भन्दा मेरो 4 वर्ष अगाडि मेरो साथीभाइहरू कोही पनि हुनुहुन्न अहिले, कुनै अस्ट्रेलिया कुनै कहाँ जानुभएको छ। म फेरि पलायन हुन खोज्दा पनि मेरो मनले चाहिँ खेल मैदान बनाउँछु र बल्ल जान्छु। दुईवटा सरकार चेन्ज भइसक्नु भयो पालिकाको, सक्नु भएन दुइटाले खेल मैदान बनाउन। मैले खेल मैदान बनाएरै जान्छु, मैले रोपेको रुखलाई अझै उमार्छु भन्ने सोच थियो, त्यो चाहिँ सकिनँ। खेल मैदान बनाउन चाहिँ कुनै हालतमै सकिनँ।
तर अबको सरकारले हेरिदियो भनेर राम्रो बजेट छुट्याइदियो भने चाहिँ तपाईँ बस्नुहुन्छ?
बस्छु म, अवश्य बस्छु। मलाई चाहिँदैन कि खेल मैदान र खेलको सामग्री भयो भने अवश्य बस्छु म, त्यस्तो लाग्छ कि। नत्र म बाध्यतै छ कि मेरो घरबाट नि त दबाब त छ नि त, अरू साथीभाइहरूले कमाएको देख्दा मेरो हजुर
घरजाम गर्ने बेला चाहिँ समाजसेवा गरेको छ, त्यही पनि दुनियाँले नराम्रो भनेको छ है, आफूले खेलाडी उत्पादन गर्दा गर्दै पनि।
नराम्रो हो अवश्य।
पर्वतमा अर्जुन बस्यालले सिकाउने ठाउँमा एउटा खेल मैदान छ, त्यो पनि सानो छ, त्यो पनि व्यक्ति विशेषको छ, त्यसमा पनि भाडा तिर्नुपर्छ, त्यसैमा पनि उसले छोड भनेको छ, बर्खामा पहिरो आएर पुर्ने अवस्था छ, ऐपछि हिउँदमा धुलाम्ने अवस्था छ, खेलाडीहरूले आफैले तारबार गरेर त्यहाँको ढुङ्गा पन्साएर अनि बल्ल सिक्ने अवस्था छ।
व्यक्तिगत हजुर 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 हो।
यही नै हो रियालिटी।
अनि त्यहाँ चाहिँ कस्तो भने खानेपानीलाई जोडौँ भनेर त्यहाँको समाजसेवी जीव नाम चाहिँ नलिउँ होइन, समाजसेवी जीवहरूलाई 2-3 फेर अस्ति मात्र मैले भन्न गएको 6500 चाहिन्छ भन्नुभयो कि, जब कि खेलकुद ग्राउन्डलाई खानेपानी देख्दाखेरि 6500 चाहिन्छ हजुर,
खेलाडीहरूले खेलको बिचमा खानेपानी जोडौँ भन्दाखेरि 6500 चाहिन्छ भन्नु हो त्यहाँको।
पैसा चाहिन्छ भन्नुभयो कि उहाँहरूले। त्यो चाहिँ उहाँहरूले बुझिदिनु भएन कि। अनि खेलाडी अब कोचले कसरी खेलाउने, खेलाडी कसरी खेल्ने, खानेपानीको जुगाड छैन, टोइलेटको जुगाड छैन, त्यही पनि सरकारी जग्गा होइन त्यो, अरूको सरकारी जग्गा टन्नै छ त्यो ठाउँमा।
अनि सरकारी जग्गामा चाहिँ किन नबनाउनु त?
त्यो सरकारी जग्गा हडपेर बस्नुभएको छ नि त व्यक्तिहरू, उहाँले हडप्नु भएको छ होइन। अब त्यहाँ मैले एकचोटि खेल मैदान बनाउनु पऱ्यो भन्दाखेरि म माथि खनिनु भयो क्या उहाँको मान्छे, त्यो जग्गा धनीहरू भनौँ न, उहाँले गरिरहेको जग्गा धनी त होइन कि त्यो गोल भएको जग्गा हो कि, त्यो चाहिँ वडाले नि गर्न सकेन, पालिकाले नि गर्न सकेन।
अब यसै पनि रविन्द्र ढाँटलाई जसरी व्यवहार गरियो, साम्बाको जस्तो अवस्था भयो, त्यसै गरी भलिबलमा हेर्ने हो भने पनि त्यस्तै नै छ होइन।
त्यस्तै छ।
क्याप्टेनहरू, पूर्व क्याप्टेनहरू धेरै विदेशमा छ, धेरैजना भनौँ न काठमाडौँमा बसेर एउटा कोठामा बसेर आफूले सामान्य एउटा लाइफस्टाइल जिउनको लागि पनि उनीहरूले खेल बाहेक पठाओ, इनड्राइभ अथवा रेस्टुरेन्टमा भाँडा माझेको टन्नै इन्टरभ्यूहरू पनि आएको छ होइन।
हजुर हजुर छ, अवश्य छ।
अब तपाईँले भनि हाल्नुभयो होइन, यस्तो अवस्था छ। जब एउटा खेलाडीले खेलको बिचमा पानी खाने एउटा धारो ल्याउन भन्दाखेरि चाहिँ 6500 रुपियाँ लाग्छ भनेर त्यहीँको मान्छेले, स्थानीय मान्छेले नै भन्यो भन्नुभयो।
हजुर भन्नुभयो
यस्तो यस्तो कुराहरू बाहिर आउँदै गर्दाखेरि के हुन्छ भने अब जसले म फुटबल होस्, भलिबल होस् अथवा क्रिकेट नै किन नहोस् होइन, त्यही गौतम बुद्ध अन्तर्राष्ट्रिय के अरे रङ्गशालाको हालत त्यो छ, त्यो हेर्दै गर्दाखेरि त अब म भनौँ न जिन्दगीमा म खेलाडी बन्छु, खेल्दै गर्दाखेरि म आफू चिनिन्छु, मेरो देशलाई चिनाउँछु भन्नेको दिमागमा त असर पर्छ नै।
रङ्गशाला।
यति हुँदाहुँदै पनि तपाईँले चाहिँ अब आउने भनौँ न अपकमिङ जेनेरेसनलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
खेलाडीहरूलाई?
अन्त खेलाडी, मेरो खेलाडी त कस्तो हुनुहुन्छ नि सर, जुत्ता किन्ने अवस्था नि छैन कि। मेरो त 10-15 जना खेलाडी चाहिँ राष्ट्रिय टिममा खेलिसकेन, जुत्ता किन्ने सुद्धा छैन। जुत्ता सुद्धा म आफैले किनिदिएको, जुत्ता जर्सी लगायत सबै सामग्रीहरू उनीहरूलाई किनेर खेलाउन पठाइरहेको छु कि यो गर ऊ गर। उनीहरू खाने खर्च नि छैन कि। मेरो खेलाडीले चाउचाउ खाएर नि खेले कि त्यो दिनहरू, चाउचाउ पानी खाएर खेले त्यो दिनहरू छ।
चाउचाउ र पानी खाएर।
त्यो खेलाडीलाई पनि थाहा कि। खेलाडीले चाहिँ एउटा हाम्रो पालिकाको सभा हलमा चाहिँ यो कुरा निकाल्दाखेरि अलिकति म विरोधी भएँ होइन, त्योमा केही छैन। अब उहाँहरूलाई मैले धेरैचोटि राम्रो गर्न खोज्दा नराम्रै मान्नुहुन्छ नि, मान्नुहुन्छ, ठिक छ। म विदेशी नै बाध्यता भइरहेको छु। स्थानीय सरकारले खेल मैदान बनाइदिनुहोस् म बस्छु भनेर धेरैचोटि यो प्रयास गरेँ, मैले सकिनँ कि। त्यो खेलकुद क्षेत्रमा चाहिँ म फेरि खेलकुदको प्रेमी हो, सबै खेल मनपर्छ, फुटबल मात्रै होइन भलिबल पनि। मैले मर्दी खोला युनाइटेड क्लबले चाहिँ अलिकति सहयोग गर्नाले यहाँसम्म पुर्याइएको छ खेलाडीलाई चाहिँ। क्लबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँको निष्कर्ष चाहिँ के रह्यो भने चाहिँ अब भनौँ न खेलाडीलाई केही फेसिलिटी हुन्छ भने होइन, एउटा राम्रो ग्राउन्ड दिन्छ भने म पनि बस्छु, खेलाडीलाई खेलाउँछु भने त्यसरी नै केही बजेट छुटिन्छ भने होइन भने चाहिँ यही अवस्था भयो भने चाहिँ अब आउने अपकमिङ जेनेरेसनलाई चाहिँ म केही पनि भन्न सक्दिनँ, किनकि म आफै पलायन हुने अवस्थामा छु होइन त।
हजुर हजुर हो।
अब आउने सरकारले चाहिँ यो कुरा पनि सुनिदिएन भने चाहिँ
जिल्लामा चाहिँ कस्तो, जिल्लामा नि कस्तो भइदियोस् भने मेरो मान्छे राख्नुपर्छ त्यो नसोच्नु कि। उहाँहरूले नि सोच्नुहुन्छ कि, बहुत सोच्नुहुन्छ। मेरो जिल्ला होइन कुस्मा नगरपालिकामा हाम्रो सिलेक्सन हुन्छ होइन, यो मान्छे राख त्यो मान्छे राख, यो मान्छे नगर त्यो मान्छे गर भनेर त्यो दबाब चाहिँ नदिनु। पहिला हाम्रो हर्कमान गुरुङ हुनुहुन्थ्यो अध्यक्ष, उहाँले चाहिँ बहुत म आफैले सिलेक्सन गर लैजा भन्नुहुन्थ्यो। पोखरामा आउँदा कस्तो प्रदर्शन देखाइयो, त्यही खेलाडीहरू राष्ट्रिय टिममा खेलेछन्। नत्र भने सबैजना चाहिँ जर्सीको पिरले खेलाडी सिलेक्सन गरेर ल्याउने प्रवृत्ति छ कि। अनि एउटा गोविन्द सर भन्नुहुन्छ, उहाँले चाहिँ बहुत सहयोग गर्नुभएको छ हाम्रो जिल्लामा चाहिँ, पर्वत जिल्लामा। उहाँले नि यो गर्नुपर्छ, यो पाटो त्यो पाटो जानुपर्छ भनेर भन्नुहुन्छ। जिल्लामा चाहिँ त्यस्तो नभइदियोस्, राम्रो भइदियोस्। मेरो जिल्लामा हुन म सधैँभरि जिल्लाको लागि चाहिँ मोहरी मेटेर हिँडिरहेको छु। कहिले पनि नि शुल्क फेरि मिटिङ हलहरूमा नि मैले 1 रुपियाँ लिएको छैन कि। मैले जिल्लाको गेम हुँदा त सक्सहरू स्पोन्सर गरिदिन्छु म आफैले, आफ्नै जिल्लाको खेलाडी हो, माथि चढाउनुपर्छ भनेर। मैले पर्वत भनेर खेल्छु कि फुटबल पनि बाहिर जाँदाखेरि म गोल्ड कपहरू धेरै गोल्ड कपहरू चितवन सितवन सबै ठाउँमा गएँ, चितवन देवचुलीहरू यिनीहरूमा सबै पर्वत जिल्ला भनेर खेल्छु कि मेरो ठाउँ चिनाउने होइन कि पर्वत चिनाउनुपर्छ भन्छु कि मेरो सोचले चाहिँ।
त्यही भएर त यसरी समाजसेवा जसरी आफ्नै पैसा खर्च गरी गरी अरूको भनाइ खाइ खाइ पनि यसरी लागिराख्नु भएको छ।
हजुर
अन्त्यमा तपाईँलाई भन्नुपर्ने कुराहरू केही छ, केही छुट्यो जस्तो लाग्छ तपाईँलाई?
केही छुटेको छैन, त्यही हो, राम्रो भइदियोस् खेलाडीलाई, सम्मान भइदियोस् खेलाडीलाई, त्यही छ, अरू त केही छैन। एन्फाले नै हेरिदियोस्, केन्द्रदेखि जिल्लासम्म, प्रदेश, स्थानीय तह सबैले हेर्न भने जस्तो उपाय सहयोग पाइएको छैन, पाइन्छ भन्ने अवश्य छ, त्यही छ।